मजदुर किसानको पक्षमा नीति बनाउने, कानुन बनाउने कुरा हुन सकेन। हामी सबैलाई थाहा छ। हामीले विश्वास गर्यौं, हामी भर पर्यौं, एउटा उम्मेद्वारबाट भएन अर्को उम्मेद्वार खोज्यौं, तर हामीले रोजेका उम्मेद्वारहरू, हामीले विश्वास गरेका उम्मेद्वारहरूबाट यो क्षेत्रको वास्तविक प्रतिनिधित्व हुन सकेन। हामीले दुई दुई पटक जितायौं। उहाँको व्यक्तिगत कारणले, उहाँको व्यक्तिगत लफडाको कारणले 3 वर्षदेखि यो 2 नम्बर निर्वाचन क्षेत्र विकासको लागि बन्धक भएको छ। यो क्षेत्रका जनताहरू बन्धक बन्नु परेको छ। त्यसो हुनाले अब यो क्षेत्रलाई यो बन्धकबाट मुक्त दिलाउने काम तपाईँहरूको हो। मैले भनेको छु, आज यो गुरुङ समाजमा बसेर आउँदै गर्दा म पनि एउटा गुरुङको छोरा, म नानसिंह गुरुङ, त्यो 2 नम्बर निर्वाचन क्षेत्रमा यो 35 वर्षको इतिहासमा पहिलोचोटि गुरुङको छोराले टिकट पाएको छ। पहिलोचोटि इच्छा कामनामा जन्मिएको एउटा युवाले टिकट पाएको छ। न त्यो कङ्ग्रेसबाट, न एमालेबाट, न रासोपाबाट कसैले पनि अहिलेसम्म इच्छा कामनामा सङ्घीय संसदको टिकट पाएको थिएन। यो पहिलो इतिहास बनेको छ। यो सौभाग्य गुरुङको छोराले प्राप्त गरेको छ, एउटा युवाले प्राप्त गरेको छ। यो सौभाग्यलाई एउटा अवसरको रूपमा लिँदै भले हाम्रा अगाडि धेरै चुनौतीहरू छन्, तर त्यो चुनौतीहरू सामना हामी सबै मिल्यो भने सम्भव छ। हामी सबै मिल्यो भने सम्भव छ। यो निर्वाचन क्षेत्र वास्तवमा 48% को वरिपरि जनजातिहरू भएको क्षेत्र रहेछ। हामी कुन पार्टीमा हुनुहुन्छ, तपाईँहरू पार्टीमा हुनुहोस्, काङ्ग्रेसमै हुनुहुन्छ भने काङ्ग्रेसै हुनुहोस्, एमालेमा हुने एमालेमै हुनुहोस्, सदस्यतै त्यागेर नेपाली कम्युनिस्ट पार्टीमा म आउनु अहिले भन्दिनँ। तथापि यसपालि मत चाहिँ परिवर्तन गर्नुहोस्, मत परिवर्तन गर्नुहोस्, एकपटक अवसर दिनुहोस्। यो देशले युवा खोजेको छ, यो देशले विकास खोजेको छ, यो देशले सुशासन खोजेको छ, यो देशले परिवर्तन खोजेको छ। यो सबै कुराको जवाब प्रताप गुरुङसँग छ। मैले हेरेँ मेरा प्रतिद्वन्द्वी साथीहरू युवा युवा चाहियो भन्थ्यो, उहाँहरू 50 कटिसकेका रहेछन्। कोही 51 वर्ष पुगेका, कोही 55 वर्ष पुगेका, म 42 वर्षको। त्यसकारण युवाको प्रतिनिधित्व पनि मैले गर्न सक्छु। दमदारसँग ढङ्गबाट, प्रभावकारी ढङ्गबाट प्रस्तुत गर्न सक्ने क्षमता राख्दछु। त्यसो हुनाले मलाई गुरुङ हुनुको नाताले मात्रै होइन, यसले क्षमता राख्ने हिसाबले पनि माया गर्नलाई सबैलाई म अनुरोध गर्न चाहन्छु। र सबैले यहाँको जुन समस्या छ हामीले हेरिरह्यौँ, यो बन्दै गरेको भवन जो बाँकी छ, मलाई लाग्छ यी भवनहरू, यी समाजहरूलाई हेर्ने भनेकै नेपाली कम्युनिस्ट पार्टीले हो। अहिले वडा अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो चाहिँ 8 वर्ष अगाडि मेयर साहब हुनुभएको चाहिँ 8 वर्षदेखि निरन्तर हुनुभएको आदरणीय रेणु दिदी हुनुहुन्थ्यो। उहाँहरूकै पहलमा केही सहयोग भयो होला र बाँकी काम प्रताप गुरुङले प्रतिनिधित्व गर्नेछ, बाँकी काम प्रताप गुरुङले पुरा गर्नेछ। तपाईँहरूले विश्वास गरिदिनु पर्यो, त्यो विश्वास मैले घात गर्ने छैन भन्ने प्रतिबद्धता व्यक्त गर्दै फागुन 21 गते मेरो चुनाव चिन्ह तारामा मतदान गरेर विजयी गराउन हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।